तहको परीक्षालाई लक्षित गरेर सुरु गरिएको क्लासमा छौँ। हामी त्यो अन्तर्गत राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 पढ्दैछौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 हामी भोलिसम्म बिट मार्नेछौँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारुप निरन्तर भन्ने कुरा यहाँले ख्याल गर्नुहोला र सुरु गरौँ आजको क्लास। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था कुन हो भनेर पनि क्वेसन आउन सक्छ। लेखौँ, पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था है। पढेको नोटहरू तपाईँले पम्पाजी एजुकेसन मार्फत, पम्पाजी एजुकेसनको हाम्रो फेसबुक पेज मार्फत जोडिनु होला। त्यहाँ टेक्निकल टिमको साथीहरूले तपाईँलाई सहजीकरण गर्नुहुन्छ। तपाईँले एप्लिकेसनबाट, पम्पाजी एजुकेसनको एप्लिकेसनबाट पाउनुहुन्छ, उहाँले फर्दर जानकारी गर्नुहुन्छ है। ल, पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था कुन हो भनेर पनि क्वेसन आउन सक्छ। पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूपै भन्नु पाठ्यक्रम प्रारूपलाई लेख्नुहोस् है। पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था, पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था, प्रमुख संस्था त्यो विद्यालय हो है साथी, विद्यालय। राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कार्यान्वयन गर्ने प्रमुख संस्था कुन हो भन्यो नि विद्यालय। अब सिकाइ सहजीकरणको लागि प्रमुख भूमिका कसको हुन्छ त्यो कुरा लेख्नु। सिकाइ सहजीकरणको लागि, सिकाइ सहजीकरणको लागि, सिकाइ सहजीकरणको लागि, सिकाइ सहजीकरणको लागि प्रमुख भूमिका, प्रमुख भूमिका पक्कै पनि सिकाइ सहजीकरणको लागि प्रमुख भूमिका भनेको शिक्षकको हुन्छ है, शिक्षक लेख्नुहोस्। ल, दुईटा कुरा हामीले भन्यौँ। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन गर्ने प्रमुख संस्था कुन हो भन्यो भने विद्यालय है। राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन गर्ने प्रमुख संस्था कुन हो भन्यो भने विद्यालय। त्यही भएर सिकाइ सहजीकरणमा प्रमुख भूमिका कसको हुन्छ भन्यो भने चाहिँ फेरि शिक्षक हुन्छ है साथीहरू। यति लेख्नुहोस्। अब हामी विद्यालय शिक्षाको दृष्टिकोण लेख्छौँ। त्यसपछि अर्को उपशीर्षक विद्यालय शिक्षाको दृष्टिकोण। यो पनि सोध्न सक्ने प्रश्न हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विद्यालय शिक्षाको दृष्टिकोण तलको मध्ये कुन हो भनेर प्रश्न आउन सक्छ है। विद्यालय शिक्षाको दृष्टिकोण, विद्यालय शिक्षाको दृष्टिकोण। यसमा समाजवाद उन्मुखहरू भनेको छ साथीहरू, यसरी याद गर्ने हो। सबै हुबहु कण्ठ पार्नु पर्दैन, तर त्यहीपछि रिकग्नाइज गर्नु चाहिँ पर्यो इक्जाम। मल्टिपल चोइस आइटम हो यो। समाजवाद उन्मुखबाट सुरु छ। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित। हेर्दै जानुहोस्। समाजवाद उन्मुख, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित, सामाजिक न्यायमा आधारित, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित है। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि, समृद्ध राष्ट्र निर्माणको लागि समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि, समृद्ध राष्ट्र निर्माणको लागि समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र, यसलाई समृद्ध राष्ट्र समृद्ध राष्ट्र निर्माणको लागि, निर्माणका लागि है, निर्माणको लागि, निर्माणका लागि, निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने, सक्षम र प्रतिस्पर्धी सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने, सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने, विकास गर्ने। ल हेर्नुहोस् है, यो कम्तीमा परीक्षामा चाहिँ यो रिकग्नाइज गर्न चाहिँ सक्नु पर्यो। यस्तै यस्तै विकल्प राखेर अलिक फरक फरक थोरै फरक विकल्प राखेर अरू अरू पनि प्रश्न सोध्छ, हामीले यही हो भन्ने कुरा जान्नु पर्यो, हामीले यही हो भन्ने कुरा जान्नु पर्यो है। अब हामी राष्ट्रिय पाठ्यक्रम प्रारुप अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू है, यो सोधेको प्रश्न हो। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भनेर। शिक्षाको राष्ट्रिय उद्देश्य भन्दाखेरि र यसमा चाहिँ एउटै कन्सेप्ट आउँछ, तपाईँहरूतिर चाहिँ भएन। देख्दै हुनुहुन्छ कि मैले थोरै साथीहरूलाई लेख्नका लागि समय प्रदान गरेँ। साथीहरूको केही जिज्ञासा रहेको खण्डमा च्याट बक्स मार्फत यहाँले जानकारी गराउन सक्नुहुन्छ। एउटा त्यो जिज्ञासा त मैले अघि तोकेर राखिसकेको छु, सम्बोधन गरेको छु। ल लेखेर सक्नुभयो होला साथीहरूले, अगाडि बढौँ। अब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा छन्। एउटा यो जान्नु, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा छन् है। आधारभूत तह भनेको एक आठको पनि 12वटा छन्। तपाईँले आ रा भनेर पनि याद गर्न सक्नुहुन्छ। आ भनेको आधारभूत तह कक्षा 1 र रा भनेको राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, यिनीहरूको 12 छ। आ र 12 यसरी पनि याद गर्न सकिन्छ। अब पहिला उस लेखौँ साथीहरू, र राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यबाट जाउँ है त। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। अब यो सबै बहु घुम्न सकिँदैन यसो चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य 12वटा भनेर लेख्नुहोस्, 12। यसको हुबहु घोक्न सकिँदैन। मैले यसलाई चाहिँ एउटा सूत्र गराएर पढेको छु आफूले पढ्दाखेरि। तपाईँलाई म त्यो सूत्र यहाँ सेयर गर्छु, त्यो सूत्रले तपाईँले लगभग यो चाहिँ हो भन्ने कुरा याद गर्न सक्नुहुन्छ है, यो चाहिँ हो भन्ने कुरा याद गर्छ। अब जस्तै आलोक श्री भन्छ, आलोक श्री यसरी लेख्न सक्नुहुन्छ। तपाईँले तेर्सै लेख्नुभयो भने चाहिँ म तेर्सै लेख्छु सूत्र, तपाईँलाई यसरी लेखेर फेरि अलमलमा पर्नु। आलोक श्री है, आलोक श्री नाम भयो, आलोक श्री साप्रामा, साप्रामा राष्ट्रिय र अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, आलोक श्री साप्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैस, वैस त्यो आएछ भनेको चाहिँ यहाँ मिलाउन राखेको, वैस आएछ है, आएछ। आलोक श्री साप्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैस आएछ, वैस आएछ। काजल होइन, काजलको को त्यसको केही छैन, काजलको, काजलको राष्ट्र समृद्ध बन्ने भयो अथवा समृद्ध राष्ट्र बन्ने भयो है, समृद्ध राष्ट्र, समृद्ध राष्ट्र बन्ने भयो, समृद्ध राष्ट्र बन्ने भयो। यो टिप्नुहोस् त, यसले के भनेको भन्ने कुरा म बुझाउँछु। सम्झिने तरिका 12वटा घुम्न थाल्दाखेरि चाहिँ गाह्रो पर्छ हेर्नु। पहिलो कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, चौथो कुन हो, होइन, अन्तिमतिरका कुन हुन्, कुन चाहिँ तहगत सक्षमता हो, कुन चाहिँ राष्ट्रिय उद्देश्य हो, यो ती कुरा ख्याल गर्न सक्यो भने यसको काफी हुन्छ है, काफी हुन्छ।
लेख्नु त यसले भनेको के हो त्यसमा जान्छौँ हामी त्यसपछि। ल, आलोक श्री, आबाट आ भनेको छैन, अ भन्ने छ हाम्रो होइन, तपाईँले याद गर्नु भएको छ होला पक्कै पनि, अ भन्ने छ। अब आलोक श्री भनेको ठाउँमा अब अबाट अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने, यसरी याद गर्ने हो, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने। अब लोक भनेको हाम्रो त्यो लोकतान्त्रिक गणतन्त्रात्मक मूल्य मान्यताप्रति प्रतिबद्ध भन्ने खाले छ है, लोबाट लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध भन्ने हुन्छ। यो श्री भनेको आलोक श्री भनेको एउटा होइन सङ्गीतकारतिरको नाम जोड्न खोजेको, श्रीको पनि श्र हो, श्र भनेपछि श्रमसँग सम्बन्धित छ, श्रमप्रति सम्मान एवं सकारात्मक धारणा राख्ने व्यक्तिहरूको विकास गर्ने भन्ने अर्थ आउँछ आलोक श्री। अन्तर्निहित प्रतिभा, लोकतन्त्र, श्रमप्रति सम्मान, तिनवटा भयो है, यसरी याद गर्ने। अब सा आएछ, साबाट सामाजिकरण भनिन्छ 4 नम्बरमा है। एकदम सिरियली छ र जान्नुपर्ने पनि सिरियली हो है। तपाईँलाई तेस्रो कुन हो, दोस्रो कुन हो, चौथो कुन हो, पहिलो कुन हो भनेर सोधिदिन पनि सक्छ, कुन होइन भनेर सोधिदिन पनि सक्छ, ख्याल गर्नु चाहिँ पर्यो। अब यो श्रबाट यो तग सक्षमता भन्दा बढी यो राष्ट्रिय उद्देश्य महत्त्वपूर्ण छ। तग सक्षम सरसर्ती नजर लाग्नु होला, म यहाँ भन्छु कतिवटा छन् चाहिँ हामी लेखेर कण्ठ पनि पार्छौँ, अरू कुन कुन हुन् भन्ने कुरा हामी भनेर जान्छौँ है। ल, आलोक श्री अन्तर्निहित प्रतिभाको प्रस्फुटन, लोकतान्त्रिक मूल्य मान्यता, आलोक एउटै आयो, श्रीबाट श्रमप्रति सम्मान र सकारात्मक सोच भने अघि भनिसक्यो हामीले। आलोक श्री साबाट सामाजिकरण होइन, सामाजिकरणमा सहयोग गर्ने र सद्भाव राख्ने कुरा भन्यो आलोक श्री सा। अब प्राबाट होइन, प्राकृतिक स्रोत तथा सम्पदाको संरक्षण गर्ने, संरक्षण सम्वर्धन र सदुपयोग गर्ने कुराहरू यो प्रामा आउँछ। माबाट मानवाधिकार भन्ने साथीहरू, मानवाधिकार समानता है, मानवाधिकार समानता सामाजिक न्याय जस्ता कुराहरू यसमा आउँछ साप्रामा। आलोक श्री साप्रामा हामी छवटामा आयौँ है। ए आ लो श्री साप्रामा छवटा भयो। अब एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भन्ने छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी नागरिक बनाउनु पर्यो भन्छ यसले चाहिँ, प्रतिस्पर्धी नागरिक जनशक्ति तयार गर्ने भन्छ। त्यसले सातौँ भयो। अब आठौँमा बैस भन्ने छ। बैस भनेको बैबाट चाहिँ वैज्ञानिक चिन्तन भएका व्यक्तित्वहरूको निर्माण हुनु पर्यो र वैज्ञानिक अवधारणा भन्ने कुराहरू छ। अब सबाट चाहिँ समालोचनात्मक चिन्तन गर्ने भन्ने छ। सबाट चाहिँ समालोचनात्मक चिन्तन गर्ने भन्ने छ है। आएछमा के छ त काजल भन्ने छ साथीहरू। काजल भनेको यहाँ कला भन्न खोजेको, कबाट कला, काजल त मिलाएको है, कला, कला संस्कृति सौन्दर्य होइन, यी कुराहरूको संरक्षण सम्वर्धन गर्ने भन्ने कुरा छ। अब जल भनेपछि जलवायु, जलवायु परिवर्तन र प्राकृतिक एवं मानव निर्मित कुराहरूमा सचेत रहने कुराहरू यसमा आउँछ। अनि लास्टमा समृद्ध राष्ट्र भनेको सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माण, समृद्ध राष्ट्र निर्माण। ल यो टिप्नुहोस्, म फेरि एकचोटि सरसर्ती भन्छु र अरू कुराहरू यहाँ हामीले हेर्नु पर्छ साथीहरू, त्यो हामी नोटमा पनि पठाउँछौँ तपाईँहरूलाई। आबाट अन्तर्निहित प्रतिभा, लोबाट लोकतन्त्र, कबाट श्रम प्रति श्रम आउँछ, साबाट सामाजिकरण, प्राबाट प्राकृतिक भन्ने छ, माबाट मानवाधिकार भन्ने छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भन्ने भइहाल्यो, वैज्ञानिक भन्ने छ यहाँ, अनि समालोचनात्मक भन्ने आउँछ। काबाट काजल भन्ने छ, कबाट कला सौन्दर्य भन्ने छ, जबाट जलवायु भन्ने छ, समृद्ध राष्ट्र निर्माणहरू सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माण भन्ने छ है। ल यो टिप्नुहोस्, यो सम्बन्धी केही जिज्ञासा छ भने साथीहरूले लेख्न सक्नुहुन्छ च्याट बक्समा, अन्यथा हामी यसको डिटेलमा चाहिँ नोटमा आउँछ, मैले यहाँ भनेर गएँ यसलाई चाहिँ है। तपाईँहरूको यो नोटबाट सरसर्ती हेर्ने हो, तपाईँले यति कुरा ख्याल गर्न सक्नु पनि भइहाल्छ। ल लेख्नुहोस् त, यसमा कसैले केही कन्फ्युजन छ भने सोध्नुहोस् है। मेरो साउन्ड सुनिएको छ कि छैन त्यो पनि जानकारी गराइदिनु म साथीहरूलाई अनुरोध गर्छु। ल त साथीहरू, साउन्ड सुन्नु भएको छैन भने पनि भन्नु होला है, केही रहेको अवस्थामा कुनै कुराहरू सुन्नु भएको छ कि छैन? यो हामी शिक्षाको, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, नझुक्किनु होला, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 जो 9.2 मा रहेको छ, 9.2 मा रहेको विषयवस्तु हेरिरहेछौँ। हामीले 9.2 मा हेर्नुको कारण 1.2 सँग मिल्दोजुल्दो भएको भएर हामी यसमा 9.2 मा पनि यी कुराहरूमा छलफल गरेका छौँ। मैले साथीहरूलाई यो बारेमा अगाडि पनि जानकारी गराइसकेको छु, अब नझुक्किनु होला। अब त्यसो यसका अरू हामी थप विषयवस्तुहरू हेर्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार 2076 मैले अगाडि पनि साथीहरूलाई जानकारी गराइसकेको छु। यो परीक्षाको दृष्टिकोणले सर्वाधिक महत्त्वपूर्ण टपिकभित्र पर्छ है, सर्वाधिक महत्त्वपूर्ण टपिकभित्र पर्दछ। साथीहरूले सोही अनुसार यसलाई महत्त्व दिनुहोला। भर्खरै हामीले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यको छलफल गऱ्यौँ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यमा सूत्र लेख्यौँ हामीले, आलोक श्री साप्रामा, आलोक श्री साप्रामा वैश काजल है, आलोक श्री साप्रामा वैश काजल भनेर हामीले यसको सूत्र गराएर वैश काजल, आलोक श्री साप्रामा वैश काजल, राष्ट्र समृद्ध, राष्ट्र समृद्ध भनेर गरायौँ। अब अर्को कुरामा जाउँ साथीहरू, विद्यालय खुल्ने दिन कति, विद्यालय खुल्ने दिन कति है, विद्यालय खुल्ने दिन, विद्यालय खुल्ने दिनको सवालमा विद्यालय खुल्ने दिन, विद्यालय खुल्ने ल कति होला यसो लेख्नु त साथीहरू, तपाईँहरूले पहिला सुनेको आधारमा पनि यसको लेख्नुहोस् त, यसको बारेमा तपाईँहरूले जानकारी प्राप्त गर्नु भएको छ, यसको लेख्नुहोस् त, पहिला सुनेको आधारमा पनि यी कुराहरू भन्न सक्नुहुन्छ है। विद्यालय खोल्ने पहिला 192 दिनको कुरा थियो, अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 192 दिन भन्दैन। यहाँहरूले लेख्नुहोस् त, यहाँहरूले जानेको कति भन्छ त्यो कुराहरू यहाँ जानकारी गराउनुहोस् त ल त। विद्यालय खुल्ने दिन, विद्यालय खुल्ने दिन है साथीहरू, नझुक्किनु होला। विद्यालय खुल्ने दिन 205 दिन, 205 दिन है। विद्यालय दिन 205, 205। विद्यालय तहका, विद्यालयका सबै तहमा 205 दिन पढाइ हुने भन्ने कुरा लेखेको छ है, यसमा नझुक्किनु होला। अब अरू सक्षमताहरू कसको कति छन् यी कुराहरू पनि जान्नुपर्छ है। सक्षमताहरू कसको कति छन्, हामीले साथीहरू, हामीले राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भन्ने कुरा त हेरिहाल्यौँ, र ती के के हुन् भन्ने कुरा पनि हेर्नु है। अब चाहिँ हामी राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार सक्षमताहरूमा जान्छौँ। देख्नुहोस् त, सक्षमताहरूको सङ्ख्या एकतिर तह अथवा कक्षा, अर्कोतिर सक्षमताहरूको सङ्ख्या। तह अथवा कक्षा र सक्षमताहरूको सङ्ख्या, सक्षमताहरूको सङ्ख्या। ल, अब यसमा चाहिँ छ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने छ है। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको तहगत सक्षमता कति छ साथीहरू? प्रारम्भिक बाल विकास तथा शिक्षाको 6वटा। यसरी त्यहाँ लेख्दै जानुहोस्, अनि यहाँ म तपाईँले सम्झिने तरिका भन्छु। पहिला लेखौँ है त, सरसर्ती के मात्र लेखौँ, अनि कतिवटा चाहिँ सरसर्ती आउँछ है त। ल, प्रारम्भिक बाल विकास र शिक्षा, बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा एउटा भयो। अब आधारभूत शिक्षा है, आधारभूत शिक्षा तपाईँले अब लाइन छ तपाईँ कति भइहाल्यो। आधारभूत शिक्षा, आधारभूत शिक्षा कक्षा 1, कक्षा 1, आधारभूत शिक्षा कक्षा 1। अब आधारभूत शिक्षा कक्षा 4 5 पनि लेख्नु। आधारभूत शिक्षा, आधारभूत शिक्षा कक्षा 4, आधारभूत शिक्षा कक्षा 4 है। अब आधारभूत शिक्षा कक्षा 1 8, आधारभूत शिक्षा, आधारभूत शिक्षा कक्षा 1 8, कक्षा 1 है। आधारभूत शिक्षा कक्षा 1 8 लेख्नुहोस्। 1 8 पछि 6 8, आधारभूत शिक्षा नै कक्षा 6 8, आधारभूत शिक्षा, आधारभूत शिक्षा कक्षा 6 8 है। अब माध्यमिकतिर जाउँ। माध्यमिक पनि फेरि माध्यमिक शिक्षा 9 12 छ एउटा, माध्यमिक शिक्षा 9 12 है। माध्यमिक शिक्षा कक्षा 9 12, माध्यमिक शिक्षा कक्षा 9 12। अर्को माध्यमिक शिक्षा कक्षा 9 10 छ। माध्यमिक शिक्षा, माध्यमिक शिक्षा कक्षा 9 10। ल पहिला यति कुरा टिप्नुहोस् त साथीहरू, यति कुरा टिप्नुहोस्। त्यसपछि यसलाई कसरी चाहिँ सहज सजिलो तरिकाबाट जान्ने त, कसरी सहिले सिक्न सकिन्छ, यसलाई सम्झिन सकिन्छ भन्ने कुरामा हाम्रो कन्सर्न रहन्छ है। त्यसपछि चाहिँ यति लेखिहाल्नुहोस् त, बुझिएको छ कि छैन? क्लियर देखिएको छ कि छैन? म एकचोटि चेक पनि गर्छु, तपाईँ त्यो लेख्दै गर्नुहोस् त साथीहरू, यो लेख्दै गर्नुहोस् है। कतिको क्ल्यारिटी आएको छ। यहाँ जुमको साथीहरूको खासै रिप्लाई आएको छैन, यहाँले गरिदिनु भयो भने सहिलो हुन्थ्यो। म यहाँ आफूले पनि भेरिफाई गरिराख्छु। ल ठिकै रहेछ है साथीहरू, ठिकै रहेछ। ल लेख्नु भयो। ल अब यसलाई सम्झिने है, कसरी सम्झिन्छ, यतातिर जाउँ। सिरियली सम्झिन्छ। यहाँ हेर्नुहोस् है, यो प्रारम्भिक बाल विकास र शिक्षाको 6वटा, 1 3 को 7वटा, आधारभूत तह शिक्षा चाहिँ आधारभूत तह कक्षा 4 5 सम्म 8, 6 7 8। यसमा गाह्रो कुरा केही छैन। यो सिरियली पनि छ फेरि साथी, सिरियली यो अर्थमा सिरियली छ कि प्रारम्भिक बाल विकास र शिक्षा सुरुमा आउँछ, 1 3 त्यसपछि आउँछ, 1 3 पछि फेरि 1 3 पछि 4 5 आउँछ। यसमा केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ साथीहरू है, यसमा कुनै कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। ल फेरि भने मैले प्रारम्भिक बाल विकास शिक्षा 6वटा होइन, 1 3 को 7, यो 8। पहिले यताको सिरियल जानेपछि पुगिहाल्छ। यो त मैले आर 12 भनेको थिएँ, आर 12 भनेको आधारभूत र राष्ट्रिय आधारभूत शिक्षा र आधारभूत शिक्षा कक्षा 1 8 र आधारभूत शिक्षा कक्षा 1 8 र अनि रा भनेपछि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू 12वटा छन् भनेको आर 12 भनेको। ल अब 6 8, 6 8 को आयो, हेर्नु है, 8मा 6 जोड्दा फेरि 14 हुन्छ, 1 घटाएर 13 भयो। 8मा 6 जोड्दा 13 हुन्छ, सरी 8मा 6 जोड्दा 14 हुन्छ, 1 घटाएपछि 13 भयो। अब यो चाहिँ 3 को ग्यापमा छ साथी, ल हेर्नुहोस्, 9 3, 9मा 3 जोड्दा फेरि 12 हुन्छ, 12मा 3 जोड्दा फेरि 12मा 3 जोड्दा 15 हुन्छ। यो चाहिँ फेरि सिरियली चाहिँ 9 10 11, 9 10 11। ल लेख्नुहोस्, देख्नुहोस्, यसमा गाह्रो कुरा छैन है, यसमा गाह्रो कुरा छैन।
फेरि एकचोटि भने, प्रारम्भिक बाल विकास र शिक्षाका 6वटा आधारभूत तह 1-3 को 7वटा, आधारभूत तह 4-5 को चाहिँ आधारभूत तह 4-5 को 8वटा, त्यसपछि आधारभूत तह नै कक्षा 1 देखि 8 सम्मको चाहिँ कक्षा 1 देखि 8 सम्मको 12 12 भनेपछि 12 भइहाल्यो, यतिकै जानिहाल्यो है। त्यसै आधारभूत तह कक्षा 6-8 को, 6-8 को 8 र 6 जोड्दा 14 हुन्छ, 1 घटाएर 13 सम्झिने हो। अनि माध्यमिक तह 9-12, माध्यमिक तह 9-12 को चाहिँ माध्यमिक तह 9-12 मा मैले सिरियल भनेको यो श्रेणी भनेर साथीहरू 9 12 15, 6 9 12 15 18 भन्छ नि, 9 12 15 सम्झिने। र माध्यमिक शिक्षाको कक्षा 9 र 10, जुन 9 र 10 हो, 9 र 10 को चाहिँ 11, 9 10 11 सिरियल। ल ल लेख्नु त, यति लेखिसक्नु भएको पनि छ होला। अब हामी थोरै अगाडि बढ्छौँ, थोरै अगाडि बढ्छौँ अब हामी। ल लेख्नुहोस् है, म यहाँ थोरै स्क्रिनलाई ब्राइटन गराउनेतिर है। ओके साथीहरू, ल अब हामी यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको विद्यालय तहको सुन्नु है, विद्यालय तहमा यो कुन उमेर समूहका विद्यार्थीको अथवा कति कक्षाका विद्यार्थीहरूको कुन उमेर समूह भन्ने कुरा छलफल गरिसकेका छौँ है साथीहरू। छलफल गरिसकेको विषयवस्तुहरू थियो। मैले त्यसो उमेर समूहमा यहाँहरूलाई 4 जोड्नु होला, कक्षा प्लस 4 जोड्नु होला। जस्तै 5 कक्षाको भन्यो भने 5 4 गरेर 9 वर्ष हुने। अब आधारभूत तह भनेको, आधारभूत तह भन्यो भने 1देखि 8सम्म बुझिन्छ, 1देखि 8सम्म बुझिन्छ भनेपछि 1 प्लस 4 5 भयो, 9 प्लस 8 प्लस 4 12 भयो, 5देखि 12 को आधारभूत तह भयो है, 5देखि 12 को आधारभूत तह भयो। अब त्यसरी नै त्यस्तै गरेर यो आधारभूत तहको भइहाल्यो। अनि माध्यमिक तहको उमेर समूह कति भने पनि साथीहरू जिज्ञासा हुन सक्छ। माध्यमिक तहको उमेर समूहको कुरा गर्दाखेरि पनि माध्यमिक तह भनेको 9देखि 12 हो। 9मा 4 जोड्दाखेरि 13 हुने भयो, 12मा 4 जोड्दाखेरि 16 भयो, भनेपछि 13 16 है। यो अगाडिकै कुरा हुन्, मैले यसलाई फेरि दोहोऱ्याउन चाहिनँ साथीहरू। अर्को हामीले के भनेको छौँ भन्दाखेरि एक वर्षको प्रारम्भिक बाल विकास र शिक्षा भनेको छौँ है। तपाईँले लेखिसक्नु भएको छ, फेरि लेख्नुपर्छ भने लेख्नु होला। यो दोहोरिने कुराहरू चाहिँ हामी भनेर जान्छौँ। एक वर्षको प्रारम्भिक र एक वर्षको प्रारम्भिक बाल विकास र शिक्षा, त्यसपछि अब 1-8 सम्मको आधारभूत शिक्षा भनेर अघि भर्खर कुरा गरिहाल्यौँ, 9-12 सम्मको आधारभूत शिक्षा भनेर कुरा गरिसक्यौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालयको संरचना के हो भनेर प्रश्न आयो भने 1 + 8 + 4 भन्ने, तर हाल विद्यालयको संरचना शिक्षा, विद्यालय शिक्षाको संरचना भने 8 + 4 गर्ने हो, 8 + 4 गर्ने हो। त्यस्तै गरी शिक्षा ऐन अनुसार भने 9 + 4 गर्ने हो। यो त साथीहरूले पहिला पनि छलफल गरिसकेका छौँ, देखिसक्नु भएको छ। अब अर्को कुरा माध्यमिक शिक्षाका प्रकारहरू। माध्यमिक शिक्षा 3 प्रकारका छन् है, साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक। साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक है साथीहरू। फेरि भने मैले साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हो। हामीले जुन कुरा लेखिसकेका छौँ है, लेखिसकेको कुराहरू मैले रिभिजन हो। अनि अब अर्को छ, अर्को भन्नुको अर्थ के भन्दा, अर्को भन्नुको अर्थ शिक्षा ऐन अनुसार भनेर सोध्यो भने फेरि माध्यमिक शिक्षाका प्रकारहरू परम्परागत, संस्कृत र प्राविधिक व्यवसाय। जुन अघि हामी शिक्षाका राष्ट्रिय उद्देश्यहरू पढ्न सुरु गऱ्यौँ साथीहरू, हामी त्यहाँबाट चाहिँ हामी 1.3 पनि सुरु गरिरहेको छौँ है। तपाईँहरू करिकुलम हेर्नुहोस्, 1.3 पनि सुरु गरिरहेको छौँ। 1.3 मा के छ भन्दा शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरू छन्। ती दुईटा कुरा सँगसँगै आउँछ है। मैले हिजो पनि साथीहरूलाई थोरै भनेको थिएँ यो बारेमा, सायद अब प्रश्न भयो होला। अब प्रारम्भिक बाल विकास र शिक्षाका छवटा छन् है सक्षमताहरू, छवटा सक्षमताहरू छन्। अब यहाँले ख्याल गर्नु पर्यो, हामी नोटमा पनि दिन्छौँ यो, म सरस्वती भन्छु, यो सबै हामी देख्दैनौँ। जस्तै अब सर्वाङ्गीण विकासका लागि क्रियाकलापमा संलग्नता गराउने होइन, खानाको कुरा आउँछ, सुरक्षाको कुरा आउँछ, सरसफाइ आउँछ, सृजनात्मक सोचको विकास, भाषिक सञ्चार सिपको विकास, यी कुराहरू चाहिँ प्रारम्भिक बाल विकास र शिक्षामा आउँछ है, प्रारम्भिक बाल विकास र शिक्षामा आउँछ। अब त्यस्तै अब अघि भनिहाल्यौँ, आधारभूत तहका हाम्रो 1-8 को चाहिँ 12वटा रहेका छन्, 12वटा रहेका छन्। यी कुराहरू हेर्नु होला। त्यस्तै गरी माध्यमिक तहको 9-12 को 15वटा रहेका छन्, 1-3 को 7वटा हामीले अघि भनिसक्यौँ, 1-8 को 4, 5 9वटा भनिसक्यौँ। यी कुराहरू साथीहरूले सरसर्ती हेर्नु होला है। अब कार्यघण्टाको बारेमा हामी छलफल गरेका छौँ साथीहरू, कार्यघण्टाको बारेमा छलफल गरेका छौँ। कार्यघण्टामा हामीले के छलफल गरेका छौँ भन्नेतिर जाउँ एकछिन। प्रारम्भिक बाल विकास र शिक्षाको लागि कति पाठ्य घण्टा र कति कार्यघण्टा भन्ने पनि छलफल भइसकेको छ है। हेर्नु है, छलफल नभएको कुराहरू हामी हेर्नेछौँ। प्रारम्भिक बाल विकास र शिक्षाका लागि कति पाठ्य घण्टा भन्ने कुराहरूमा हामीले छलफल गरेका छौँ। त्यसको सही उत्तर चाहिँ 26 हो। 26 पाठ्य घण्टा इन्टु 32, 26 इन्टु 32 गर्दा 832, 832 हुन्छ। त्यसको फेरि अलिकति फरक के छ भन्दाखेरि साथीहरू 576 घन्टा चाहिँ पठन पाठनमा जान्छ। हेर्नु है, यो कुरा चाहिँ तपाईँलाई नयाँ हुनुपर्छ। 576 चाहिँ दैनिक पठन पाठनमा जान्छ भने 256 चाहिँ खेलकुद तथा मनोरञ्जनमा जान्छ। हामी त्यो चाहिँ थोरै पछि लेख्छौँ। अब 1-3 को पनि 2600 भनेको छौँ, त्यसमा 832 हुन जाने भयो। 4-10 को हिजो मात्रै हाम्रो छलफल भएको छ, पाठ्य घन्टा 32, कार्यघन्टा 1024 भनेर प्रश्नमा पनि आएको थियो। 11-12 मा पाठ्य घन्टा सुन्नुहोस् है, पाठ्य घन्टा 27देखि यदि 2600 भएको खण्डमा थप ऐच्छिक भयो भने 32सम्म हुन्छ भने 864देखि 1024 हुन्छ भनेको छौँ। यो हिजो छलफल गरेका कुराहरू साथीहरू। अब थोरै लेखौँ, प्रारम्भिक बाल विकासको पाठ्यक्रम ढाँचा भनेर चाहिँ लेख्नुहोस्। प्रारम्भिक बाल विकासको पाठ्यक्रम ढाँचा, किन भन्दा यो यसमा थोरै अलिकति विस्तृतमा जानुपर्ने छ यसको बारेमा चाहिँ। प्रारम्भिक बाल विकासको पाठ्यक्रम ढाँचा है, हेर्नुहोस् त। प्रारम्भिक बाल विकासको पाठ्यक्रम ढाँचा, प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमको ढाँचा। के को ढाँचा त साथीहरू? पाठ्यक्रमको ढाँचा है, पाठ्यक्रम ढाँचा, पाठ्यक्रम। ल, अब यसमा लेख्नु यतिर सिरियल नम्बर भनेर लेख्नुहोस्, यसलाई टेबलका नाम लेख्छौँ हामी, यसको सम्झिने तरिका पनि छ, तरिका पनि सेयर गर्छौँ। त्यसपछि सिपहरू लेख्नुहोस्, के के सिपहरू, सिपहरू लेख्नुहोस् है। अनि वार्षिक कार्यघण्टा लेख्नुहोस् अथवा वार्षिक घण्टा, वार्षिक कार्यघण्टा, वार्षिक कार्यघण्टा, वार्षिक कार्यघण्टा, यस्तै गराउनुहोस्। अब सिपहरूमा पनि त्यो खेलकुदको लागि, खेलकुद तथा खेलकुद मनोरञ्जन र आरामका लागि, खेलकुद मनोरञ्जन र आरामका लागि है, प्रारम्भिक बाल विकास र शिक्षाको प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम ढाँचा है। तपाईँहरू पुरै छेकिया छ भने भन्नु होला। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम ढाँचा, फेरि भनेको एकचोटि, प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम ढाँचा। खेलकुद तथा मनोरञ्जनको लागि कति छुट्याइएको छ भन्दा 256, कति टिपिहाल्नुहोस् है, त्यो तपाईँ कापीमा टिपिहाल्नुहोस्। खेलकुद मनोरञ्जन तथा आरामका लागि कति छुट्याइएको छ भन्दा 256, 256 है। पछाडि पनि लेखौँला, केही भएन।
अब आधारभूत सिकाइका क्षेत्र भनेर लेख्नु सिरियल नम्बर 1 मा आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र। अर्को विद्यालय सिप सिकाइका क्षेत्र, यसरी हेर्नुहोस्, आधारभूत सिप सिकाइका क्षेत्र है। त्यहाँ तिनवटा गरेर आउँदाखेरि बेटर हुन्छ। अब यस्तो गरौँ, यो सिपहरूको भन्दा थोरै अगाडिपट्टि यो सिरियल नम्बर भयो, यसलाई अलिक डिभाइड गर्नु पऱ्यो। म अलिक सानो गराएँ है, ल अलिक सानो गराउनु पऱ्यो। सिपहरूलाई थोरै यता लेखौँ, यसलाई धेरै टाइम लाग्दैन, यो धेरै धेरै ठाउँ लाग्दैन। सिपहरू यसलाई लेख्नुहोस्। यसमा चाहिँ क्षेत्र हो भन्ने हो, क्षेत्र अहिले लेखेको ठिकै छ, तपाईँहरूले मेटिहाल्नुपर्ने चाहिँ हुँदैन। यहाँ मलाई अलिक स्पेसिङको कारणले गर्दाखेरि लेखेको क्रम चाहिँ बिग्रेको छैन है साथी। क्षेत्र अनि त्यो क्षेत्र अन्तर्गत सिपहरू के के हो त भन्ने कुरा यसमा आदि भनेर याद गरेँ अब मैले। आदि आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइका क्षेत्र, आधारभूत सिकाइको क्षेत्रलाई वार्षिक कति कार्यघण्टा छुट्याइएको छ भन्ने कुरा आउँछ है। त्यसरी जाने कि हामीले। अब यहाँ अलिकति ठाउँ छ यहाँ लेख्नु पर्ने सिपहरू हामी। अब बी, अघि आ भनेको आधारभूत सिकाइको क्षेत्र भयो है। अब बी, अब बीमा चाहिँ हेर्नु होला है। बी भनेको विद्यालय सिप सिकाइको क्षेत्र, विद्यालय सिप सिकाइको क्षेत्र, विद्यालय सिप सिकाइका क्षेत्र, सिप सिकाइको क्षेत्र, तपाईँहरू विषयगत सिप सिकाइको क्षेत्र पनि सिकाइका क्षेत्र, विषयगत सिप सिकाइको क्षेत्र, विद्यालय सिप सिकाइको क्षेत्र, विषयगत सिप सिकाइको क्षेत्र बढी बढी है। ल लेख्नुहोस्। अब यसमा आदि भनेर सम्झिने, हेर्नुहोस् है, यसको कार्यघण्टा कसरी सम्झिने, आदि भनेर सम्झिने अनि 1 2 3 त्यसरी लेख्ने, 1 2 अनि माथि फेरि 3 4 लेख्नुहोस्। ए लेख्नुहोस् त, लेख्नुहोस् त, यसरी लेख्नु त, यो लेखिहाल्नु त। आबी, आबी आधारभूत र यो विषयगत सिप सिकाइको क्षेत्र र विद्यालय विषयगत गराउनु होला, विषयगत गरौँ, विषयगत, विषयगत। ल आबी त भइहाल्यो, आ आधारभूत, बी विषयगत। अब यहाँ 1 2 3 4 लेख्नु होला साथीहरू, यो सिरियल चाहिँ 1 2 3 4 अनि यहाँ 8 राखिदिनुहोस्, यहाँ तल 9 लेख्नु। ल लेखिहाल्नुहोस् ल। फेरि भने मैले आबी याद गर्ने, आबी याद गर्ने, 1 2 3 4 लेख्ने, फेरि 1 2 3 4 बिचमा लेख्ने ठाउँ छोडेर अनि 8 9 8 9 आबी आबी 1 2 3 4 बिचमा 8 9। यसको अर्थ के हो त साथीहरू भन्दा आधारभूत सिकाएको क्षेत्रका लागि वार्षिक कति कार्यघण्टा छुट्याएको रहेछ त 384। विषयगत सिप सिकाएका क्षेत्रको लागि, विषयगत सिप सिकाएका क्षेत्रको लागि 192, 192। अब यो दुईटा जोड्दाखेरि जम्मा यसलाई लेख्नुपर्ने हुन्छ है। अनि यहाँ छ है अझै बाँकी सिपहरूमा जम्मा कति हुन्छ त भन्दा साथीहरू 576, जम्मा 576। अब मैले अघि भने यो जम्मा लेख्नुहोस्, त्यसपछि खेलकुद है, जम्मा लेख्नुहोस्, म जम्मामा थोरै माथि लेखेँ, जम्मा 576। अनि खेलकुद त्यो दुईटाको है, यो खेलकुद आराम भनिन्छ, खेलकुद आराम मनोरञ्जन भनिन्छ, खेलकुद आराम, आराम मनोरञ्जन, खेलकुद आराम मनोरञ्जन। यसमा 256 छ सर, 256, 256 र यो दुईटै जोड्दाखेरि 832 हुन जान्छ। यसरी 832 पुग्छ भन्ने कुरा इम्पोर्टेन्ट छ है। अरूमा कन्फ्युजिङ हुँदैन, यो प्राथमिक बाल विकासकामा कन्फ्युजिङ हुन सक्छ है साथी। त्यही भएर यसलाई हामी फेरि जोड गरिरहेका छौँ। आदि आधारभूत सिकाइका क्षेत्र है, विषयगत सिप सिकाइका क्षेत्र। त्यसपछि 1 2 3 4 गऱ्यो भने 1 1 2 3 4 गऱ्यौँ अनि 8 9 लेख्यौँ।
यो दुईटा जोड्दाखेरि 576 भयो। खेलकुद बाहेक भन्यो भने हेर्नु है, म्युट भएछ साथीहरू, के कारणले गर्दा म्युट भएर रहेछ, म्युटेड भनेर देखाइरहेको थियो। ल है, खेलकुद बाहेक भन्यो भने हेर्नु त, खेलकुद बाहेक भन्दाखेरि चाहिँ यो 256 घटाएर लेख्नुपर्छ, 256 घटाएर लेख्नुपर्छ, 576 हुन्छ। अनि त्यसपछि खेलकुद सहित भन्यो भने 832 लेख्नु पर्यो। खेलकुदमा कति भन्दा 256 हुने भयो। अनि आबी आधारभूत तहमा के अरे आधारभूत सिकाएका क्षेत्रमा 384, विषयगत सिप सिकाएका क्षेत्रमा 192। फेरि भने मैले 1 2 3 4 8 6 9 लेखेपछि आदि आइरहन्छ। त्यसपछि यो दुईटा जोड्दा 576 हुन्छ, 576 हुन्छ। त्यसपछि खेलकुदको 256 जोडेपछि 832 हुन जान्छ है, 832 हुन जान्छ। ल यो सम्बन्धी केही जिज्ञासा छ भने भन्नुहोस्, अथवा हामी सिपहरू लेख्छौँ साथीहरू, सिपहरू पनि याद गर्नु। जुम मिटिङ म्युट भनिरहेको छ, बार बार म्युट भइरहेछ है, के कारणले भन्ने चाहिँ थाहा भएन। यताबाट अटोमेटिक म्युट भएको हो कि केही अरू टेक्निकल समस्या हो कि। ल अब यो आधारभूत सिप सिकाएका क्षेत्रहरूबाट लेख्दै जानुहोस् है त। अब यो आधारभूतवाला है, क ख गर्दै लेख्दै जानुहोस्, क ख गर्दै लेख्दै जानुहोस्। शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक सिप लेख्दै जानुहोस्। शारीरिक सिप, शारीरिक सिप, शारीरिक सिप है, शारीरिक सिप, संवेगात्मक सिप, संवेगात्मक सिप, संवेगात्मक सिप, शारीरिक सिप, संवेगात्मक सिप। हेर्नुहोस् त साथीहरू, पढ्दै पढ्दै जाँदाखेरि याद भइहाल्छ। सामाजिक सांस्कृतिक र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिपहरू, बौद्धिक तथा मानसिक सिप, बौद्धिक तथा मानसिक सिप, मानसिक सिप, बौद्धिक तथा मानसिक सिप, बौद्धिक तथा मानसिक सिप। अर्को हेर्नु, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, स्वास्थ्य, स्वास्थ्य, बौद्धिक तथा मानसिक सिप है, अलिक सानो भयो भने बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा, पोषण, स्वास्थ्य पोषण सुरक्षा, स्वास्थ्य पोषण सुरक्षा, वातावरण सिप र वातावरण सिप, वातावरण सिप। तपाईँले यतै हटाउनु होला है, मैले यहाँ यो अक्षर सानो हुने भयो भनेर यतासम्म लेखेको हो। अब अन्तिम भनेपछि कतिवटा रहेछ साथीहरू? क ख ग घ घ च, छवटा है। सृजनात्मक सिप, हेर्नुहोस्, सृजनात्मक सिप, सृजनात्मक सिप, सृजनात्मक सिप। ल यति लेखिहाल्नुहोस् त, यो मैले तलको मेरो चाहिँ थोरै हामीलाई लेख्नलाई सहज होस् भनेर। यसपछि हामी क्वेसन एन्सर सेसनमा जान्छौँ साथीहरू, सदाको झैँ आधा घन्टा हाम्रो क्वेसन एन्सर डिस्कसन हुन्छ। ल लेख्नुहोस्। अनि हामी विषयगत सिप सिकाइका क्षेत्रमा जान्छौँ। विषयगत सिप सिकाइका क्षेत्र कमा भाषिक सिप, कमा भाषिक सिप, ल लेख्नुहोस्, भाषिक सिप, पूर्व गणितीय सिप, पूर्व गणितीय सिप, पूर्व गणितीय सिप, पूर्व गणितीय सिप, गणित विषयवस्तु सिक्नुभन्दा अगाडि यसको विषयवस्तुको बारेमा सामान्य ज्ञान प्राप्त गर्ने भन्ने।
यो दृश्य कला, कार्य तरिका र सृजनशीलता भनेर साथीहरू, दृश्य कला, दृश्य कला, दृश्य कला, कार्य तरिका र सृजनशीलता, दृश्य कला, कार्य तरिका र सृजनशीलता, सृजनशीलता, सृजनशीलता। तपाईँले अटाएर लेख्नु होला, मैले थोरै अझै सानो हुन्छ कि भनेर यतातिर। दृश्य कला, कार्य तरिका र सृजनशीलता लेख्दै जानुहोस् है। मैले तपाईँलाई समय दिन्छु। वरपरको वातावरण, सामाजिक, वरपरको वातावरण, वरपरको वातावरण, यसको बारेमा जानकारी प्राप्त गर्ने भनेको हो। अनि त्यसपछि वरपरको वातावरण है, वरपरको वातावरण अनि सामाजिक सिप हेर्नुहोस्, सामाजिक सिप, सामाजिक सिप। ल यति लेख्नु साथीहरू। यति जानिसकेपछि प्रारम्भिक बाल विकासको पाठ्यक्रममा ढाँचाको बारेबाट आउने जुनसुकै प्रश्नको पनि उत्तरहरू मिल्छ, हामीलाई समस्या हुँदैन है। ल लेख्नुहोस्, म यसलाई तपाईँलाई 2-4 मिनटको समय पनि प्रदान गर्छु। अनि त्यसपछि हामी क्वेसन एन्सर सेसनतिर लाग्छौँ। लेख्दै जानुहोस् है। पहिला आदि सम्झिनुहोस्, 1 2 3 4 सम्झिनुहोस्, 8 9 सम्झिनुहोस्। यसो यसो गरेपछि ट्रिक सहित तपाईँले याद गर्नुहुन्छ है, ट्रिक सहित याद गर्नुहुन्छ। लेख्दै जानु साथीहरू, लेख्दै जानुहोस् है। यसै म यता स्क्रिन सेयर गर्नुतिर लाग्छु। ल के छ, लेखेर भ्याउनु भयो? लेखेर भ्याउनु भएको छैन। अब हामी यता स्क्रिन सेयरबाट जान्छौँ, म त्यता अफ गर्छु है। यताबाट जोडिन्छु, त्यतातिर अफ हुन्छ। हाम्रो कम्पास एजुकेसनको टेक्निसियन टिमलाई, टिमको साथीहरूलाई मैले मेरो अर्को ल्यापटपबाट जोडिएको आइडीमा यहाँहरूले यो अनम्युट गर्ने अप्सन र यसबाट को-होस्ट गराइदिन पनि अनुरोध गर्दछु। यतातिरबाट ल कम्पास एजुकेसन टिमबाट को हुनुहुन्छ? Deepak sir, Bikal sir. अब हामी क्वेसन एन्सर सेसनमा जान्छौँ। त्यसको लागि मिलिरहेको छैन, एकछिन है त साथीहरू। स्क्रिन सेयर डिसेबल भन्ने छ, एकछिन है त।
साथीहरू ल भइसकेको छ है। अब हामी सुरु गर्छौँ, कति पनि ढिला नगरिकन। तपाईँहरू सही उत्तर दिनका लागि तन्तार अवस्थामा रहनुहोला। म स्क्रिन सेयर गर्न गइराखेको छु। के छ साथीहरू, देखिएको नदेखिएको मलाई जानकारी गराइदिनुहोस् त, त्यसपछि हामी सुरु गर्छौँ। देखिएको नदेखिएको बारेमा जानकारी गराइदिनुहोस् त। यहाँले देख्नु भएको छ भने हामी सुरु गर्छौँ है। यहाँले देख्नु भएको छ भने हामी सुरु गर्छौँ। ल, जुमको साथीहरूले, फेसबुक लाइभमा हुनुभएको सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत छ हाम्रो क्वेसन एन्सर सेसनमा। ल, देख्नु भएको छ कि छैन जानकारी गराइदिनुहोस् एकचोटि, अनि हामी सुरु गरिहाल्छौँ। ल, सुरुको प्रश्नबाट जाउँ है त साथीहरू। यो हिजोको पनि कन्टिन्युस हुन्छ पक्कै पनि, विषयवस्तुहरू निरन्तर छन्। सुरुको प्रश्न छ, विद्यालयमा अध्यापन गरिने ऐच्छिक विषयको छनौट कुन निकायले गर्दछ? ल लेख्न सुरु गर्नु साथीहरू। ल लेख्नुहोस् है, लेख्नुहोस् है त। होइन, यहाँ हामी निरन्तर छौँ है, त्यहाँ दुईटा डिभाइसबाट जोडिनु पर्ने हुन्छ। यो फेसबुक लाइभमा यो स्क्रिन सेयरबाट र अर्कोबाट, त्यही भएर नत्र हामी छौँ है, यहाँसँगै छौँ। प्रश्नको उत्तर आउन सुरु गरेको छ। ल, देखिएको छ भन्नुभएको छ, ग ग ग लेखिरहनु भएको छ। नझुक्किने होला साथीहरू, समन्वय गर्ने काम चाहिँ स्थानीय तहको हुन्छ। यहाँ छनौट भन्ने छ है, झुक्किनु भएन। ल फेरि एकचोटि क्वेसन पढेर, राम्ररी पढेर अनि एन्सर दिनु पर्यो। ल त, हिजो हामी समन्वयको कुरा गरेका थियौँ, तर यहाँ चाहिँ अहिले छनौटको कुरा छ है। स्थानीय तहको समन्वयमा विद्यालयले छनौट गर्छ है, नझुक्किनु होला। स्थानीय तहको समन्वयमा विद्यालयले छनौट गर्दछ है त। ल, छनौट गर्ने कसले भन्दा विद्यालयले, समन्वय गर्ने कसले भन्दाखेरि स्थानीय तहले हुन्छ है त, समन्वय गर्ने। अगाडि बढौँ साथीहरू। ल, प्रश्न दुई को अघि पढेको विषयवस्तु नै छ यो। मैले थोरै जुम अलिक सानो गराएँ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार तलका मध्ये विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य कुन हो? हामीले अघि पढेका छौँ साथीहरू, सूत्र गराएर पढेका छौँ। आलोक, श्री, साप्र, राष्ट्रिय, अन्तर्राष्ट्रिय, वैश, काजल, राष्ट्र समृद्ध भनेर पढेका छौँ है, सम्झिनु भएको छ भने। ल लेख्नुहोस् त, क ख ग घ मध्ये कुन हो? साथीहरूको जुममा पनि जवाफ आउन सुरु गरेको छ। अ लेख्नु भएको छ धेरैले, टूको ए भनिरहनु भएको छ। ल लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस्। यहाँहरूको सक्रिय सहभागिता भएको खण्डमा पक्कै पनि सिकाइ दीर्घकालीन हुनेछ, प्रभावकारी हुनेछ। ल, यसको प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने हो। साथीहरूले ए लेख्नु भएको छ, क लेख्नु भएको छ, तपाईँहरू राइट हुनुहुन्छ है साथीहरू। ल
मैले यसलाई हाइलाइट गरेँ। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? तपाईँले याद गर्नुभएको छ नि, आजको हाम्रो सुरुको विषयवस्तु नै यो थियो साथी। ल, प्रश्न नम्बर 3 को उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 3 को उत्तर लेख्नुहोस् त। ख लेख्नु भएको छ, ख लेख्नु भएको छ साथीहरूले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? क ख ग घ। कति बजेबाट क्लास भएको हो, सुरु हुन्छ सर, म त ढिला आएँ भन्नुभएको छ। हामी ठिक 6:30 बजे है, हामी ठिक 6:30 बजे चाहिँ हामी यो 1 घन्टाको लाइभ क्लास गर्छौँ। अनि 6:30 देखि 7:30 सम्म र 7:30 बजेबाट 8 बजेसम्म हामीले क्वेसन एन्सर सेसन डिस्कस गर्छौँ। यो निरन्तर यसरी चल्छ है। मैले त्यो साथीहरूको जिज्ञासा पनि मेटाएँ। कोही साथीहरूको जिज्ञासा छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्दाखेरि यो स्क्रिन कि फेसबुकको कमेन्टमा गर्नुहोला, कमेन्टमा भन्दा पनि जुममा जोडिएर साथीहरूले जुमबाट च्याट बक्सबाट जानकारी गराउन सक्नुहुन्छ है त। अब हेरौँ है, 3 को उत्तर अघि हामीले लेखेका छौँ साथीहरू, सुरुमा लेखेका छौँ हामी यो क्लासमा, आजकै क्लासमा गरेको विषयवस्तु आएछ समाजवाद उन्मुख भन्ने छ। यसको एन्सरमा चाहिँ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने। ल हो, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित भनेर लेख्नु भएको छ साथीहरूले, तपाईँहरू एकदमै सही हुनुहुन्छ है। अब प्रश्न नम्बर 4 मा जाउँ। ल, प्रश्न नम्बर 4 को उत्तर लेख्नु छ साथीहरू। म एकछिन तपाईँलाई लेख्नलाई यहाँ समय प्रदान गर्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा उल्लेख गरेको छ? हाम्रो सूत्र हेर्नुहोस् है, यो सूत्र याद गर्नु होला है साथीहरू। यो सूत्र याद गर्नुभयो भने सबैभन्दा सहिलो नै तरिका यो जस्तो लाग्छ। मैले योभन्दा सहिलो तरिका खासै भेटेको छैन है। आलोक श्री साप्रामा राष्ट्रिय अन्तर्राष्ट्रिय वैश काजोल राष्ट्र समृद्ध अघि लेखेका छौँ। छुट्नु भएको साथीहरूले पनि अहिले पनि पछाडि फेसबुक लाइभमा हाम्रो छँदैछ, त्यहाँ गएर हेर्नु होला। सी लेख्नु भएको छ, 12 लेख्नु भएको छ, 12 लेख्नु भएको छ, कतिपय साथीहरूले 15 लेख्नु भएको छ, धेरै जसो साथीहरूको 12 आइरहेको छ। यसको सही उत्तर 12 हो है साथीहरू। ग अथवा सी भन्नुभएको छ, सी भन्नुभएको नि ग भन्नुभएको, यो बुझिहालिने कुरा भयो। ल 12वटा, तपाईँ सही हुनुहुन्छ साथीहरू। अब अर्को प्रश्न नम्बर 5। ध्यान दिएर पढेको खण्डमा कुनै पनि विषयवस्तु त्यस्तो गाह्रो नै छैन साथीहरू, मात्र हामीले फोकस चाहिँ गर्नु पर्यो। ल प्रश्न नम्बर 5 यस्तो छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुरूप आधारभूत शिक्षाको उमेर समूह कुन हो? अस्ति नै लेखेको छौँ, आज पनि भनेको छु मैले साथीहरू, तपाईँले याद गर्नु भएको छ भने। ल यसको जवाफ लेख्नुहोस् त साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? आधारभूत शिक्षा भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 1-8 बुझिन्छ है, कक्षा 1 देखि 8 बुझिन्छ। कतिपय साथीहरूले लेख्न सुरु गर्नु भइसकेको छ, ए लेख्नु भएको छ, क लेख्नु भएको छ, 5 12 लेख्नु भएको छ। ल लेख्नुहोस्। फेसबुक लाइभमा हुनुभएका साथीहरूको पनि मैले यहाँ प्रतिक्रिया हेरिरहेको छु। जुममा हुनुभएको साथीहरू झन् सँगै भइहाल्नुहुन्छ यही नै। ल त लेख्दै जानुहोस् त। धेरैको 5 12 आएको छ, क आएको छ, लेख्दै जानुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब कक्षा एक, यसको ट्रिक त मैले अस्ति सेयर गरिसकेको छु साथीहरूलाई, आज पनि अगाडि ट्रिक सेयर गरिसकेको छु।
कोही साथीहरू अहिले जोडिनु भएको छैन, याद गर्नु होला है साथीहरू। यसको ट्रिक के हो भन्दा जब कक्षा आउँछ, कति कक्षा भन्छ त्यो कक्षामा चाहिँ 4 जोड्ने हो साथीहरू, 4 जोडेपछि हुन्छ। जस्तै आधारभूत तह भनेपछि कक्षा 1 देखि 8 सम्म, 1मा 4 जोड्दाखेरि 5 भयो, 12मा भन्दा 8मा 4 जोड्दाखेरि 12 हुने भयो, त्यही भएर 5 र 12 भयो। अब त्यसमा 7 कक्षाको भन्यो भने 11 हुने भयो साथीहरू, 6 कक्षा गर्दा 6 प्लस 4 10 हुने भयो। नझुक्किनु होला है, नझुक्किनु होला। हो एकदमै आइडी ओझाजीले प्रश्न लेख्नु भएको छ कक्षा प्लस 4, यसको ट्रिकै कक्षा प्लस 4 है साथीहरू। जति कक्षा आउँछ प्लस 4 थपिदिएपछि उमेर समूह आउँछ। ख होइन है, ख होइन, नझुक्किनु होला। ल अब प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 अघि यसको हामी लेखेर गएका छौँ है, लेखेर गएका छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले प्रारम्भिक बाल विकास तथा शिक्षामा कतिवटा सक्षमता तय गरेको छ? ल लेख्नुहोस्, एन्सर लेख्नुहोस् साथीहरू। ग लेख्नु भएको छ साथीहरूले। ल अरू साथीहरू पनि आओस् है, धेरैभन्दा धेरै सक्रिय सहभागिता जनाउनु साथीहरू। त्यसले यहाँहरूको सिकाइलाई थप अब्बल बनाउने कुरामा कुनै दुईमा छैन। ग लेखिरहनु भएको छ साथीहरूले, ग लेखिरहनु भएको छ। यसको ल राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार प्रारम्भिक बाल विकास हामीले 6 7 8 भन्ने पढेका छौँ साथीहरू, अघि पनि नझुक्किनु होला, 6वटा है त। 1 3 को फेरि एकचोटि ध्यान दिनु होला, अघि कुनैको क्लास छुटेको साथीहरूले 1 3 को 1 3 मा 7वटा हुन्छ। ए आउँछ बिस्तारै, सबै नै आउँछ, हेर्दै जाउँ। अहिले भनेर साथीहरूलाई फेरि यहाँ रेगुलर क्लास लिएका साथीहरूलाई रिडन्डेन्ट हुन्छ। ल राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले कक्षा 1 3 को कतिवटा सक्षमता तय गरेको छ? ल लेख्दै जानुहोस्। अब यो धेरै धेरै टाइम छैन है साथीहरू, यसको अन्तिमतिर अथवा अर्को सुरुतिर खुलिहाल्छ। तपाईँहरू आफ्नो तयारीलाई चाहिँ एकदम मजबुत गराउँदै लिएर जानु होला है। खुल्ने कुरामा अब चिन्ता गर्नु पर्दैन, धेरै टाइम लाग्दैन। कोर्स भास्ट छ साथीहरू, यो भास्ट कोर्स सिसल्नका लागि लामो समयको तयारी चाहिन्छ, त्यही भएर तयारी चाहिँ अहिलेबाट लाग्नु होला, नत्र भने हामीले हेऱ्यौँ भने आधारभूत तहको 12%, 15%, 18% मुस्किलले पास भएको देखिन्छ। त्यो भनेको निकै कमजोर नतिजा हो है, माध्यमिक तहको थोरै राम्रो छ। ल राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले आधारभूत शिक्षा कक्षा 1 3 को कतिवटा सक्षमता क लेख्नु भएको छ, 1 3 को 7वटा भन्नुभएको छ। नझुक्किनु होला है त, 7वटा है साथीहरू। ल धेरै साथीहरूको सही जवाफ आएको छ। अब प्रश्न नम्बर 8 मा लागौँ साथीहरू। प्रश्न नम्बर 8। ल प्रश्न नम्बर 8 को सही जवाफ लेख्नुहोस् त साथीहरू। प्रश्न नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले आधारभूत शिक्षा कक्षा 4 5 मा 4 5 का भनेको कतिवटा 4 5 मा कतिवटा सक्षमता तय गरेको छ? ल लेख्नुहोस्। 4 5 मा 8वटा भनेर लेख्नु भएको छ। 4 5 मा 8वटा है साथीहरू, तपाईँहरू सही हुनुहुन्छ। यहाँ यो 8 हुनुपर्नेमा 9 भएछ, यहाँको अप्सनमा 6 7 8 हो, 4 5 मा 8वटा है साथीहरू। यो बकोमा 8वटा भनेर बुझ्नु होला है, 8वटा। मैले यसलाई राइट लगाइनँ, 8वटा भनेर याद गर्नु पर्यो है त। ल यसलाई मैले यहाँ एड कमेन्ट गरेँ, 8वटा है, 6 7 हो, 8वटा, 8वटा है त साथीहरू। ल ल यसमा कमेन्ट गराएर मैले 8वटा भनेर लेखेँ, साथीहरूले नझुकिनु होला है त। हो 8वटा हो, 8वटा हो। यहाँ अप्सन लेख्दाखेरि 9 भएको रहेछ, मैले 8वटा भनिसकेको छु है त। ल यसमा यसो जान्नुपर्छ साथीहरू, जानिसकेपछि तपाईँहरूलाई कन्फ्युजन रहँदैन यो विषयमा। कहिलेकाहीँ टेक्निकल कुराहरू रहन्छन्, त्यो अर्को कुरा रह्यो। ल अब अर्को जाउँ, प्रश्न 9, प्रश्न नम्बर 9 है त। ल प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले आधारभूत शिक्षा, आधारभूत शिक्षा भनेको कक्षा 6-8 को आधारभूत शिक्षामा कतिवटा, 6-8 भनेको चाहिँ साथीहरू नझुक्किनु होला है। 6-8 मा कतिवटा सक्षमता तय गरेको छ? ल लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। करिब 100 को अराउन्डमा हाम्रो फेसबुक लाइभमा साथीहरू हुनुहुन्छ। 6-8, 6-8 हो, घ लेखिरहनु भएको छ धेरै साथीहरूले, ख लेख्नु भएको छ कतिपय साथीहरूले। ख लेख्नु भएको साथीहरू प्रायः अगाडिको क्लास छुटेको पनि हुनसक्छ साथीहरूको, अब फेरि रि गरेर पनि हेर्न सक्नुहुन्छ पछि। नझुक्किनु होला है, नझुक्किनु होला। 6 8 जोड्दा 14 हुन्छ, 14मा 1 घटाउनुहोस् भनेको थिएँ, लेख्नुहोस् त कति हो? 9 को घ लेख्नु भएको छ साथीहरूले, 9 को घ है त। ल 13वटा, 13वटा। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले आधारभूत शिक्षा 6-8 का 13वटा सक्षमताहरू तय गरेको छ है त। अब 6-8 को 13 भन्नुभएको छ, एकदमै हो, सिकाइ सेवा निरन्तर भन्ने साथीले एकदमै मिलिरहेको छ है। मैले सबैको हेरिराखेको छु, साथीहरूको नाम मात्रै मैले लिएको छैन, सबै साथीहरूको जवाफहरू हेरिराखेको छु है त। ल अब यहाँले नाम लिँदाखेरि बेटर लाग्छ भने म नाम पनि लिउँला, कतिपय साथीहरूलाई नाम नलिइकनै जवाफ दिँदाखेरि साथीहरू सहभागी हुँदा सहजता हुन्छ कि भन्ने आशयले मात्रै मैले नाम लिइरहेको छैन। अब प्रश्न 10 मा जाउँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले आधारभूत शिक्षा कक्षा 1-8 मा कतिवटा सक्षमता तय गरेको छ? ल उत्तर लेख्नुहोस् त साथीहरू, मैले डाइरेक्ट उत्तर भन्नुभन्दा पनि यहाँहरूले पहिला उत्तर लेख्नुहोस्, त्यसपछि म उत्तर भन्छु। नाम लिनु पर्यो भन्नुभएको छ, हुन्छ है, नाम लिएर नै अगाडि बढाउँला, ठिक छ। साथीहरूको फिडब्याक चाहिरहेको थिएँ मैले यसमा, र अरू साथीहरूले पनि नाम लिँदा ठिक हुन्छ भन्ने आशय हो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त, त्यही अनुसार अगाडि बढ्छौँ हामी। ग भन्ने जवाब आइरहेको छ। ल अरू ग आइरहेको छ। 1-8 को है, 1-8 को नझुक्किनु होला, हामी आर 12 भनेको थियौँ, आर 12 भनेको थियौँ। आधारभूत र राष्ट्रिय शिक्षा, राष्ट्रिय शिक्षाको राष्ट्रिय यसरी भनौँ न उद्देश्यहरू, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनौँ न, आर 12 भनेको तिनीहरूको 12 हुन्छ भनेर याद गरेका थियौँ है। ल नझुक्किनु होला, ग को 12 भन्नुभएको छ, ग 12 एकदम तपाईँहरू सही हुनुहुन्छ साथीहरू। 1-8 को आर 12, 12 भइहाल्यो है त। ल प्रश्न नम्बर 11 मा जाउँ, प्रश्न नम्बर 11 मा जाउँ। 9-12 का कतिवटा सक्षमता, ल लेख्नुहोस्, 9-12 का सक्षमताको सङ्ख्या कतिवटा? जुमबाट जोडिनु भएको साथीहरूले पनि लेख्नुहोस्, फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले लेख्दै जानुहोस्।
यसको हामीले श्रेणी जस्तो कुरा गरेका थियौँ अघि हामीले होइन, जस्तै आइक्यूको श्रेणी हुन्छ नि, जस्तै 6 9 होइन, 3 6 9 12 15 18 यस्तो श्रेणी भयो जस्तै यसको पनि श्रेणी हुन्छ भनेका थियौँ है। ल तपाईँहरूले गेस गर्नु पनि भयो। अब त 9 र 12 को बिचमा 3 को ग्याप छ, 9 र 12 को ग्यापमा 3 को ग्याप छ भनेपछि अब 12 पछि प्लस 3 हुनु पर्यो साथीहरू। 12मा प्लस 3 हुँदा रिता माझीजीको मिलिराखेको छ। अनु जोशीजी तपाईँको थोरै गल्ती भयो। रोजिना घ भन्नुभएको छ, घ है यसको जवाब। साथीहरूको धेरैको उत्तर मिलिराखेको छ। जुमबाट मिनाजीले 10 भन्नुभएको छ, 10 चाहिँ रङ हो यसको। 9 12 को 9 12 9 3 12 12 3 15 यसरी सम्झेको अघि हामीले एउटा 15वटा भयो है त साथीहरू। ल अब आजको लागि हाम्रो अन्तिम प्रश्न हो साथीहरू, यो अन्तिम प्रश्न है। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 माध्यमिक शिक्षा कक्षा 9-10 का कतिवटा सक्षमता तय गरेको छ? ल लेख्नु साथीहरू, 9वटा हो कि कमा 9वटा, 10वटा हो कि कमा 10वटा विकल्प दिएको छ, खमा 11वटा दिएको छ, गमा 12वटा दिएको छ, घमा 15वटा दिएको छ। ल लेख्नुहोस् त। हामीलाई करिब 110-15 जना साथीहरूले लाइभबाट हेरिरहनु भएको छ, फेसबुकबाट पनि सबै साथीहरूलाई हार्दिक स्वागत पनि गर्दछौँ र यहाँहरू निरन्तर रूपमा 6:30 बजेबाट जोडिन सक्नुहुन्छ। यो अध्यापन अनुमति पत्रको लागि हामी सबै कक्षाहरू विस्तृत रूपमा गर्नेछौँ। यहाँहरू रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भने नि कम्पास एजुकेसनको हाम्रो फेसबुक पेजबाट यहाँ जोडिन सक्नुहुन्छ हामीसँग, त्यहाँ दिएको नम्बरहरूबाट। 11वटा हो भन्नुभएको छ। यसको हामीले सिरियल याद गरेको थियौँ फेरि 9 10 11, 9 10 11 है त। अघि हाम्रो 9 12 15 थियो, यसको 9 10 11, 9 10 11 भनेपछि स्वत हाम्रो उत्तर ख हुने भयो साथीहरू, स्वत हाम्रो उत्तर ख हुने भयो। ल आजको छलफल गरेका विषयवस्तुबाट साथीहरू केही जिज्ञासा छन् भने भन्न सक्नुहुन्छ। म यहाँहरूसँग अझै 5 मिनट यहाँहरूसँगै हुन्छु। आजको विषयवस्तुहरू, आज छलफल गरेका विषयवस्तुहरूमा साथीहरू केही जिज्ञासा रहेको खण्डमा लेख्न सक्नुहुन्छ है, जुमबाट पनि र फेसबुक मार्फत पनि। मैले स्क्रिन चाहिँ सेयर गरेँ, स्क्रिन सेयर चाहिँ अफ गरेँ साथीहरू, स्टप गरेँ। केही छ भने भन्नु साथीहरूलाई। आजको विषयवस्तु, आजको छलफलका विषयवस्तु रहेर यहाँहरूको केही पनि जिज्ञासा छन् भने सोध्न सक्नुहुन्छ है। साथीहरूको त्यस्तो खासै जिज्ञासा आएन। अब यहाँहरूलाई हाम्रो टेक्निकल टिमको साथीहरूले सहयोग गर्नु, केही कुराहरू आवश्यक परेको खण्डमा जानकारी गराउनुहुन्छ। बबिता मिश्रजीको हात ह्यान्ड रेज भइरहेको छ। मैले यहाँलाई केही क्वेसन छ भने आस्क टु अनम्युट गरेको छु, अथवा यहाँले एन्सर पनि दिन सक्नुहुन्छ, यहाँले उस पनि लेख्न सक्नुहुन्छ आस्क टु अनम्युट। मैले तपाईँलाई अनम्युट गर्न मिल्ने अप्सन दिएछु जस्तो लाग्छ, केही छ भने सोध्न सक्नुहुन्छ है। ल सिकाइ सेवा निरन्तर भन्ने साथीहरूको स्थानीय तह है, स्थानीय तह हुन्छ बाल विकास स्वीकृतिहरूको कुराहरू। सबै मिल्यो भन्नुभएको छ सिकाइ सेवा निरन्तर। धेरै धेरै बधाई छ, यहाँ निरन्तर लागिराख्नुहोस्, निरन्तर लाग्ने मान्छे सधैँ सफल भइहाल्छ है। हुन्छ साथीहरू, ल यति गरौँ आजको क्लासमा। यहाँको सक्रिय तरिकाले यहाँहरू सहभागी हुनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलि हामी फेरि ठिक 6:30 बजे आजको जसरी नै राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 का बाँकी प्रश्नहरू र बाँकी विषयवस्तुसहित आउनेछौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप भोलि सकिन्छ साथीहरू, त्यसपछि हामी आइतबारबाट फेरि नयाँ टपिकमा छलफल गर्नेछौँ। नयाँ टपिकमा छलफल गर्नेछौँ है। ल, यसको सवालमा यो भयो। आधारभूत तहको कुरामा चाहिँ आधारभूत तहको स्वीकृतिको सवालमा स्थानीय तह भयो। यो प्रारम्भिक बाल विकासको सवालमा वडाले पनि गर्न सक्ने कुरा रह्यो। ठिक छ, यहाँले भनेको ठिक छ। ल, यति भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि साथीहरू।